नेपाली फिल्ममाथि प्रदर्शकको ज्यादती, कलाकार आक्रोशित। पल शाह प्रकरणमा नयाँ मोड, पीडित होस्टाइल हुनु भनेको के हो? दीपकराज गिरीलाई सर्वोत्कृष्ट अभिनेता र सुरक्षा पन्तलाई उत्कृष्ट अभिनेत्री अवार्ड। माधवद्वारा गठबन्धन छाड्ने चेतावनी। श्रीलंकाका अस्पतालमा औषधि सकिँदै स्वास्थ्य विपत्तिको डर, बढेको ट्याक्सी भाडादर आजदेखि लागू। नागढुंगा सुरुङमार्ग स्थानीयको माग पूरा, काम सुरु। अमृता खत्री टन्जनको मृत्यु प्रकरण पोस्टमार्टम गरियो, आफन्तले शव बुझेनन्। युक्रेनी सहर खार्किभमा श्रृङ्खलाबद्ध मिसाइल प्रहार, कम्तीमा 5 जनाको मृत्यु। भारतमा फेरि बढ्न थाल्यो कोरोना। सरकारले आजबाट सुरु गर्यो 20% इन्धन खर्च कटौती। कञ्चनपुरमा तरकारी उत्पादनमा कमी, मूल्य आकाशीय। बिना उल्का वर्षा आजदेखि सक्रिय, 9 गते राति नेपाली आकाशमा देख्न सकिने। गौरी फन्चनाकामा फेरि तैनात भयो कैलालीको सुरक्षा टोली। कञ्चनपुरको फिर्ता। रियादमा नियमित उडान तालिका सार्वजनिक। 40 डिग्रीमाथि पुग्यो तापक्रम, सतर्कता अपनाउन अनुरोध। सुनको मूल्य बढ्यो, तोलाको कति लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमै पल शाहको नयाँ मोडको प्रसङ्ग। अभिनेता पल शाहबाट बलात्कार भएको भन्दै मुद्दा हालेकी नाबालिगले एकाएक बयान फेर्दै आफू पीडित नभएको भनेपछि घटनाले नयाँ मोड लिएको छ। आइतबार तनहुँ जिल्ला अदालतमा बकपत्रका क्रममा पीडित नाबालिग र उनका बुवाले बलात्कार नभएको तर अरूको दबाव र प्रभावमा यस्तो मुद्दा हालेको भन्दै बयान फेरेका हुन्। तर पीडित पक्षबाट बहस गरिरहेका वकिलहरूले आश्चर्य प्रकट गर्दै पीडित होस्टाइल भएको दावी गरिरहेका छन्। के हो त होस्टाइल भनेको? अभियोग पत्रमा गरिएको माग दाबी अनुसार पीडितले अदालतमा जाहेरी तथा प्रहरीमा गरेको कागजलाई पुष्टि गर्ने बकपत्र गर्नुको साटो त्यसलाई झुट्टा ठहर्याउने बयान दिनुलाई होस्टाइल बकपत्र भनिन्छ। यसअघि पीडित पक्षबाट प्रहरीमा पीडकको अत्याचार र पीडाको व्याख्या गर्दै उसलाई दण्ड सजाएर आफूलाई न्याय दिलाउन माग गरी जाहेरी दिएको हुन्छ। यसैलाई समर्थन हुने गरी पीडितले प्रहरी समक्ष कागजात समेत पेश गरेको हुन्छ। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यसै गरी अब अर्को समाचार, नेपाली चलचित्र ए मेरो हजुर फोमाथि हलहरूले विभेद गरेका छन्। यो चलचित्रले हाउसफुल व्यापार गर्दा पनि हलहरूले पर्याप्त सो उपलब्ध नगराएपछि चलचित्रकर्मी आक्रोशित भएका छन्। अघिल्लो दिन वृत्तामोडको क्युएफएक्स हलमा दुईवटा सो पाएर हाउसफुल व्यापार गरेको फिल्मको शनिबार एक सो काटिएको हो। शनिबार बिदाको दिन टिकट बुकिङ भने हाउसफुल नै थियो। हाउसफुल हुँदाहुँदै पनि दर्शक हल सञ्चालकले फिल्मको सो घटाएपछि नेपाली फिल्ममाथि हेपाहा प्रविधि देखाएको भनेर चलचित्रकर्मी आक्रोशित भएका हुन्। हलले सो कटौती गरेपछि चलचित्र सङ्घका महासचिव अशोक शर्माले स्टाटस लेख्दै भनेका छन्, नेपाली फिल्म ए मेरो हजुर फोर देशैभरि हाउसफुल हुँदाहुँदै शुक्रबार काठमाडौँका केही र काठमाडौँ बाहिरका केही हलहरूले सो हटाउनु पर्ने कारण के हो? जवाब छ ती हलहरूसँग। यसरी नै चल्ने हो भने अब आउन सक्ने आँधी बेरी सामना गर्न तयार रहनुहोला। कलाकार दीपकराज गिरीले पनि हल सञ्चालकको अत्याचार विरुद्ध मुख खोलेका छन्। उनले लेखेका छन्, केजीएफ पनि चलाऊ, पैसा पनि मजाले कमाऊ, तर नेपाली फिल्मलाई दिएको थोरै सो त नघटाऊ। केही हलहरूले न्याय गरेको देखियो, तर केही हलहरूले भने बदमासी गरेको मजाले देखिएको छ। दर्शकवृन्द, नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब दीपकराज गिरीको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न कलाकार र स्रष्टाहरूलाई आइतबार राष्ट्रिय चलचित्र पुरस्कार, विशेष गरी चलचित्र तथा दीर्घ साधना सम्मान प्रदान गरेकी छन्। राष्ट्रपति भण्डारीले चलचित्र विकास बोर्डले आइतबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको समारोहमा ती पुरस्कार र सम्मान वितरण गरेकी हुन्। सो अवसरमा राष्ट्रपति भण्डारीले चलचित्र क्षेत्रका माध्यमबाट राष्ट्रको योगदान दिने व्यक्तिहरूलाई सम्मान गर्नु सबैको दायित्व भएको बताउँदै यस क्षेत्रको विकास र समृद्धिका लागि बोर्डबाट भएका कामको प्रशंसा समेत गरिन्। अभिनेता दीपकराज गिरीलाई सर्वोत्कृष्ट अभिनेता राष्ट्रिय अवार्ड प्रदान गरियो। गिरीले अभिनय सुरु गरेको 30 वर्षपछि यो पहिलो पटक अवार्ड पाएका हुन्। त्यस्तै नायिका सुरक्षा पन्तलाई पनि उत्कृष्ट अभिनेत्रीको अवार्ड दिइएको छ। त्यसै गरी अब अर्को समाचार, सरकारले सोमबारबाट 20% इन्धन खर्च कटौती गर्ने निर्णयलाई कार्यान्वयनमा ल्याएको छ। इन्धन शीर्षकमा विभिन्न मन्त्रालय, निकाय तथा नेपाल सरकारसँग सम्बद्ध सार्वजनिक सङ्घ संस्थाले बाँकी बजेटको 20% कटौती गर्न अर्थ मन्त्रालयले सोमबार एक सूचना जारी गर्दै भनेको छ। त्यसै गरी औषधि अभावको प्रसङ्ग, देशको आर्थिक सङ्कट बिग्रदै गएपछि श्रीलङ्काभरका चिकित्सकहरूले अस्पतालमा औषधि र अत्यावश्यक आपूर्ति सकिएको बताएका छन्। चाँडै अन्तर्राष्ट्रिय सहयोग नभए स्वास्थ्य विपत्ति हुने डर बढेको छ। दिन प्रतिदिन सामान सकिरहेका छन्। हामी शून्य बिन्दुमा पुग्यौँ भने मलाई थाहा छैन के हुन्छ, डाक्टर ज्ञान शेखर महले भनेका छन्। श्रीलङ्काको मेडिकल विशेषज्ञहरूको सङ्घका सचिव समेत रहेका डाक्टर ज्ञान शेखर महले स्थानीय कोलम्बोमा रहेका कुन कुन अस्पतालमा औषधिको कमी छ भनेर सूची तयार गरेका छन्। हामीसँग मेडिकल ड्रग्स, एन्थेटिक्स औषधि, प्रत्यारोपण स्टिच सामग्रीको अभाव छ। हामीसँग स्टक लगभग समाप्त छ, उनले भने। तत्काल राहत नभएसम्म स्वास्थ्य सेवाहरू ध्वस्त हुनेछन्, उनले भनेका छन्। औषधिको आपूर्ति नभए त्यसले गम्भीर परिणाम निम्त्याउने चिकित्सकहरूले चेतावनी दिएका छन्। यदि यस्तो अवस्था आयो भने हामीले बिरामीको अब ज्यान जोगाउन सक्ने छैनौँ। श्रीलङ्का इतिहासमै सबैभन्दा खराब आर्थिक सङ्कटमा फँसेको छ। त्यसै गरी अब मूल्य आकाशिएको प्रसङ्ग, पछिल्लो समय स्थानीय उत्पादन कम हुँदा बजारमा तरकारी उपलब्धतामा कमी आउनका साथै मूल्य समस्या आएपछि उत्पादनमा समेत कमी आएको हो। कञ्चनपुर मण्डी व्यवसायी सङ्घका पूर्व अध्यक्ष तर्कराज भट्टले स्थानीय तरकारी फर्सी, लौका, भेन्टा मण्डीमा आएर पनि अन्य तरकारी भने भारतीय बजारबाट आयात भइरहेको बताउनुभयो। उहाँले भारतबाट टमाटर आउँदै सिमला मिर्च, प्याज, आलु, बोडी, भिन्डी, गाजर लगायतको तरकारी नियमित आयात भइरहेको बताउनुभयो। फागुनसम्म चिसो र एक्कासी गर्मी बढेपछि किसानले लगाएको टमाटर खेतीमा क्षति धेरै भयो। भीमदत्त नगरपालिका 19 बागफाटामा 2.5 बिघा खेतमा तरकारी खेती गर्दै आएको ख्यालीराम वर्माले यस वर्ष करिब 15 कट्ठामा लगाएको टमाटर पूर्ण रूपले क्षति भएको बताउनुभयो। कार्तिकमा टमाटर खेती गरे तर वर्षात र अत्याधिक चिसोका कारण सबै बोटहरू काम नलाग्ने भए। विगत 13 वर्षदेखि यहाँ तरकारी खेती गर्दै आएका वर्माले टमाटर र कागतीको मूल्य धेरै आकाशिएको बताउनु भएको छ। त्यसै गरी अब अर्को समाचार, बागमती प्रदेश सरकारले बढाएको ट्याक्सी भाडादर आजदेखि लागू हुँदैछ। बागमतीमा 1 वैशाखदेखि नै अन्य यातायातका साधनमा बढेको भाडादर लागू भएको थियो। ट्याक्सीमा बढेको भाडादर भने आजबाट मात्रै लागू हुने भएको छ। नयाँ भाडादर अनुसार ट्याक्सीमा सुरुवाती कलमा 50 रुपियाँ, प्रति 200 मिटरमा 10 रुपियाँ, जाममा रोकिनु पर्दाको प्रतीक्षा शुल्क प्रति 1 मिनटको 1 रुपियाँ 20 पैसा र प्रतीक्षा अधिकतम समय 30 मिनट कायम गरिएको छ। अब प्रतिदिन 60वटा ट्याक्सीको मिटरमा भाडा समायोजन गरिने गुणस्तर तथा नापतौल विभागले जनाएको छ। त्यसै गरी अब अमृता खत्री सम्बन्धी पछिल्लो अपडेट। रूपन्देहीको तिलोतमामा भएको रहस्यमय मृत्युका सम्बन्धमा रूपन्देही प्रशासनले निष्पक्ष छानबिन गर्न लिखित प्रतिबद्धता जनाएपछि सबको आइतबार पोस्टमार्टम भएको छ। जिल्ला प्रशासन कार्यालयमा शनिबार भएको सहमति अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान टोलीबाट घटनाको अनुसन्धान गर्ने पोस्टमार्टमको फोरेन्सिक ल्याब एक्सपर्टको रोभरमा पीडित पक्षले चाहेको हस्पिटलमा प्रशासनले सहयोग गर्ने र शान्तिपूर्ण आन्दोलनमाथि भएको प्रहरी दमनको पनि छानबिन हुने सहमतिपछि मृतकका माइती पक्ष पोस्टमार्टमका लागि सहमत भएका थिए। सहमति अनुसार मृतक 29 वर्षीय अमृता छेत्री टन्डनको पोस्टमार्टम भए पनि दाह संस्कार भने भएको छैन। घर परिवारले योजना बनाएर हत्या गरेको अमृताका दाजु पुष्प खत्रीले आरोप लगाएका छन्। त्यसै गरी अब अर्को समाचार, सत्तारूढ 5 दलीय गठबन्धनप्रति नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गर्दै गठबन्धन छाड्ने चेतावनी दिएका छन्। स्थानीय तह निर्वाचनका लागि गठन भएको सत्तारूढ गठबन्धनको तयारी र अनुगमन षड्यन्त्रको बैठकमा सहभागी एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषाल र उपमहासचिव डाक्टर विजय पौडेलले एक महानगरपालिकाको नेतृत्व आफ्नो पार्टीले नपाए चुनावी तालमेलबारे छलफल गर्न नसकिने भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गठबन्धनको बैठक सकेर महासचिव भूषाल र उपमहासचिव पौडेल पार्टी सचिवालय बैठकमा आइतबार सहभागी भएका थिए। सचिवालय बैठकमा षड्यन्त्रको बैठकमा भएको छलफल बारेमा जानकारी गराउँदै महानगरपालिकाको नेतृत्व नदिने गरी गठबन्धनका नेताले षड्यन्त्र गरिरहेको नेपाललाई बताएका थिए। त्यसै गरी अब गौरी फन्टा नाकाको प्रसङ्ग। गौरी फन्टा नाका र त्योसँगै जोडिएको डोके बजार क्षेत्रमा फेरि कैलालीको सुरक्षा टोली खटिएको छ।
077 भदौदेखि कञ्चनपुरको भूभागमा पर्ने भन्दै डोकी बजार क्षेत्रमा कञ्चनपुरको सुरक्षा टोली खटिएकोमा फेरि कैलालीको टोलीले ड्युटी गर्न सुरु गरेको हो। सशस्त्र प्रहरी बल नम्बर 35 गण शैलेश्वरीका गणपति एसपी अमरबहादुर एरले माथिको आदेश अनुसार नाकाको ड्युटीबाट आफ्नो मातहतको टोली फिर्ता बोलाएको छ बताएका छन्। भन्सार कैलाली र नाकाको ड्युटी कञ्चनपुरको थियो। उनले भने 1 गतेदेखि हाम्रो टोली फिर्ता भएको छ। डोकी बजार क्षेत्रमा भने हाम्रो टोली तैनात हुन्छ। नाका स्थापना भएदेखि नै गौरीफन्टामा सुरक्षा दिँदै आएको कैलालीको सुरक्षा टोली कोरोना भाइरसको प्रभावको समयमा 2077 भदौमा फिर्ता भएको थियो। त्यहाँबाट फिर्ता भएको कैलालीको सुरक्षा टोलीले भन्सार कार्यालयको पछाडिपट्टिको खुला चौरमा खटिएको थियो। त्यसै गरी अब अर्को समाचार। सक्रिय मौसमले साथ दिएको खण्डमा वैशाख 9 गते राति नेपाली आकाशमा उल्का वर्षाको सम्भावना दृश्य देख्न सकिने नेपाल एस्ट्रोनोमिकल सोसाइटीले जानकारी दिएको छ। आजदेखि सक्रिय हुने बिडा उल्का वर्षा वैशाख 12 गतेसम्म सक्रिय रहने सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। वैशाख 9 गते राति 9 बजेदेखि सूर्योदयसम्म उल्का वर्षा देख्न सकिने उहाँले बताउनुभयो। अत्याधिक सक्रियताको समयमा प्रति घण्टा 15-20 वटा उल्का खसेको देख्न सकिनेछ। थ्याचर नामक पुच्छताराले छोडेका धुलाका कण पृथ्वीको वायुमण्डलमा घर्षण भई जलेर नष्ट हुँदा यो उल्का देखिने गर्दछ। थ्याचर पुच्छताराले सूर्यको एक परिक्रमा लगाउन 415 वर्ष लगाउँदछ। पुच्छताराले वा धुमकेतुले सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो कक्षमा धुलाका कण छाड्ने गर्दछ, जुन लाखौं किलोमिटरसम्म फैलिन सक्छन्। त्यसै गरी अब कोरोनाको जानकारी। छिमेकी मुलुक भारतमा लगातार 11 सातासम्म ओह्रालो लागेको कोरोना संक्रमण फेरि बढ्न थालेको छ। टाइम्स अफ इन्डियाका अनुसार यो साता अघिल्लो साताको तुलनामा कोरोना संक्रमण 35% बढेको छ। भारतको राजधानी दिल्ली र उत्तर प्रदेश र हरियाणामा संक्रमण वात्तै बढेको छ। अघिल्लो साता भारतमा 4900 संक्रमित थपिएकोमा यो साता 6610 संक्रमित थपिएका छन्। दिल्लीमा अघिल्लो साताभन्दा यसपालि 145% संक्रमण वृद्धि भएपछि थप सावधानी अपनाइएको छ। दिल्लीका स्कुले विद्यार्थीहरूमा संक्रमण देखिन थालेपछि ती विद्यालयमा भौतिक पठन पाठन बन्द गर्ने छलफल हुँदैछ। दिल्लीमा पछिल्लो समय बढिरहेको कोरोनाको संक्रमणबारे बुधबार दिल्ली डिजास्टर म्यानेजमेन्ट अथोरिटीको बैठक बस्दैछ। भारतमा अहिलेसम्म 4 करोड 30 लाख मानिसमा कोरोना संक्रमण भएको छ भने तीमध्ये 5,21,000ले ज्यान गुमाएका छन्। त्यसै गरी अब अर्को समाचार। रुसी सेनाले युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा गरेको श्रृङ्खलाबद्ध हमलामा कम्तीमा 5 जनाको निधन भएको छ। रुसी मिसाइल हमलामा अन्य 13 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खार्किभ क्षेत्रको स्वास्थ्य विभागका प्रमुख माक्स्याम खाउस्टोभले मिसाइल हमलामा 5 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। श्रृङ्खलाबद्ध विस्फोटपछि सहरका केही भागमा आगो लागेको र भवनका छानाहरू भत्किएको बताइएको छ। आवासीय क्षेत्रमा भएका ती विस्फोटक लगत्तै दमकल र अग्नि नियन्त्रक टोलीले परिचालन गरिएको छ। हमलापछि अतालिएका सर्वसाधारण मानिसहरू सडकमा दौडिएका देखिन्थे। त्यस्तै घटनास्थल नजिकैबाट कारहरू हुइकिरहेका थिए। आक्रमणपछि सडकमा रगत लतपतिएको एएफपीले जनाएको छ। रुसी सेनाले 6 देखि 8वटा मिसाइल हमला गरेको बताइएको छ। त्यसै गरी अब अर्को समाचार। एक हप्ता रोकिएको नागढुंगा सुरुङमार्गको काम सुरु गर्ने सहमति भएको छ। आयोजना र सङ्घर्ष समितिबीच आइतबार खानेपानी लगायतका समस्या समाधान गर्ने र तत्काल सुरुङमार्गको काम सुरु गर्ने सहमति भएको हो। अघिल्लो हप्ता स्थानीयले विभिन्न माग गर्दै ढुङ्गामुढा समेत गरेका थिए। जापानको आर्थिक सहयोगमा बनिरहेको सुरुङमार्गमा खानेपानी लगायतको माग गर्दै आयोजनाको काम एक हप्तादेखि ठप्प पारेका थिए। आयोजना स्थल चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षसहित स्थानीयले आफ्नो माग पूरा नभएसम्म काम अघि बढ्न नसक्ने बताएका थिए। स्थानीयले माग गरेका अधिकांश माग लगभग पूरा भएका छन्। वडा अध्यक्ष गोपी सुर्खेतीले भने अब आयोजनाको काम रोक्दैनौँ। आयोजनाले पानी कम भएको ठाउँमा ट्याङ्करबाट पानी दिने, नगरपालिकाले जग्गा उपलब्ध गराएको ठाउँमा बोरिङ खनिदिने सहमति भएको छ। त्यसै गरी अब उडान सम्बन्धी जानकारी। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले वैशाखदेखि साउदी अरेबियाको रियादमा नियमित उडान सुरु गर्ने भएको छ। निगमले आइतबार एक विज्ञप्ति मार्फत काठमाडौँ रियाद काठमाडौँ उडान तालिका समेत सार्वजनिक गरेको छ। रियाद गन्तव्यका लागि अप्रिल 2022 र मे महिनाका लागि उडान तालिका सार्वजनिक गरेको निगमले निकट भविष्यमा थप नयाँ हवाज गन्तव्यसँग जोडिने प्रतिबद्धता समेत व्यक्त गरेको छ। निगमले साउदी अरेबियाको राजधानी तथा ग्लोबल सिटीको रूपमा स्थापित सहर रियादमा आफ्नो नियमित तथा व्यावसायिक उडान आरम्भ गर्ने भएको छ। निगमको उडान इतिहासमा यसरी रियादलाई आफ्नो हवाई इन्धनको रूपमा समेट्न पाउँदा हामी हर्षित र गौरवान्वित भएका छौँ। निकट भविष्यमा थप नयाँ हवाई गन्तव्यसँग हामी जोडिनेछौँ। हाम्रो यात्रा जारी छ, विज्ञप्तिमा भनिएको छ। त्यसै गरी अब सुन चाँदी सम्बन्धी जानकारी। सुनचाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रति तोला 500ले बढेर 1,02,500 रुपियाँ तोकिएको छ। पहेँलो धातु अघिल्लो दिन प्रति तोला रु 1,02,000मा कारोबार भएको थियो। नेपाली सुनचाँदी व्यवसायी महासङ्घले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 1,02,000 छ। त्यसको मूल्य अघिल्लो दिन प्रति तोला 1,01,500 थियो। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबारको मूल्यका तुलनामा प्रति तोला रु 5ले बढेर 1,420 पुगेको महासङ्घले जनाएको छ। बजारमा सुन चाँदीका आयातमा ब्याङ्कहरूले एलसी नखोलेपछि यसको प्रत्यक्ष प्रभाव देखिएको छ। विवाहको मौसम सुरु भएकाले सुन तथा चाँदीको मागमा बढ्न सक्ने हुँदा सरकारले यसको वैकल्पिक उपायमा ध्यान दिन व्यवसायीहरूले माग गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,985 आसपास कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त पल पलको न्युज अपडेटका लागि हामी सँगै रहनेछौँ भन्दै यो विशेष अपडेटबाट म पनि ओझेलिन्छु। नमस्कार।